नमस्कार। के तपाईँहरू आफ्नो बच्चा बच्चीलाई अति नै माया गर्नुहुन्छ? यदि त्यसो हो भने तपाईँहरू स्वयं नै ती बच्चा बच्चीलाई लुलो लङ्गडो बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, यो बाहिरी जगतमा तपाईँहरू अभिभावक स्वयं नै बच्चा बच्चीको एकदम मुख्य दोषी ठहरिन सक्छ। त्यो हुँदाखेरि तपाईँहरूलाई एउटा घटनाबाट म तपाईँहरूलाई प्रस्तुत गर्छु। यो घटना तपाईँको जिराफको हो। हेर्नुहोस् है, जब जिराफले तपाईँको बच्चा होइन जन्माउँछ नि, होइन जन्माउने बित्तिकै हेर्नुहोस् है, बच्चा जब धरतीमा खस्छ नि होइन, त्यसको लगतै केही समयपछि ती आमाले त्यो बच्चालाई जबरजस्ती आफ्नो खुट्टाले किक हान्दै हेर्नुहोस् है उठाउने प्रयास गर्छिन्। हेर्दाखेरि त आमा निर्दयी जस्तो देखिन्छ नि होइन, तर उसले त्यो बच्चालाई माया गरेको हेर्नुहोस् है। किनकि भन्दाखेरि जब त्यो उठ्न सक्दैन नि हो, त्यो अवस्थामा के हुन्छ भन्दाखेरि त्यहाँ बाघ भालु होइन तपाईँको लायन जे जस्ता जनावरहरू छन् त्यो हिंसक जनावरले गर्दा त्यो बच्चा सानो बच्चालाई खान सक्छ। त्यसैले जबरजस्ती त्यो आमाले उठाउनुको लागि हेर्नुहोस् है उसलाई कोसिस गराएर उठाउँछिन् होइन। जब खुट्टा टेक्छ नि लर्खलाएर होइन, उसको त्यो आमाको त्यो पिटाइले गर्दाखेरि अनि त्यो बच्चा पनि आमा सँगसँगै बिस्तारै हिँड्न थाल्छ। हेर्नुहोस् है, भन्न खोजेको के भन्दाखेरि आज यस्तो अवस्था भएको छ कि हामी मायाको नाममा अति नै माया गर्न थाल्छौँ बच्चा बच्चीलाई होइन, चाहिने भन्दा बढी माया क्या। अलिकति केही खसिहाल्यो भने, अलिकति लडिहाल्यो भने नि ओहो बाबु के भयो होला भनेर हर पल उसको पछाडि पछाडि हेर्नुहोस् है। यसले के गर्छ भन्दाखेरि त्यो बच्चालाई झन् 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 कमजोर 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 बनाउँदै जान्छ होइन। जब कमजोर कमजोर हुँदै जान्छ नि उसले वास्तवमा सत्य बोध गर्न पाउँदैन। भन्नु खोजेको ऊ वास्तवमा त्यो घटना के हो, सत्य के हो भन्ने कुराबाट जब पोल्छ भन्छौँ हामी, कुनै आगोबाट पोल्छ भने आगोको पोलाइबाट नै हामी रोक्न खोज्छौँ भने के हुन्छ, उसलाई पोलाइको जो महसुस हुन्छ हुँदैन नि होइन। हो, यस्तै साना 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 कुराहरूबाट रोक लगाउँदै अनि घरको काम घरायसी कामहरूबाट रोक लगाउने होइन, खाना पकाउनु रोक लगाउने, आफ्नो लुगा धुन रोक लगाउने, भाँडा माझ्न रोक लगाउने भनेपछि यी हरेक क्रियाकलाप जब आमा बुवाले स्वयं होइन कर्मचारी राखेर हुन्छ कि आफैले गरेर हुन्छ कि बच्चाको पढाइको लागि भनेर चिन्तित भएर उनीहरूलाई केही नगर्न दिँदाखेरि नि यो समस्या बढी गएर आजको लागि हेर्दाखेरि त सानो बच्चा भन्ने ठानिन्छ होइन, तर त्यही समस्या भोलि गएर जीवनमा उनीहरूको लागि अभिशाप बन्न सक्छ। त्यसैले नै हामीले यदि बच्चालाई दरिलो बनाउनु छ भने होइन, स्ट्रङ बनाउनु छ, पढाइ मात्रै ठुलो कुरो होइन, बाहिरी जगतमा उसलाई हिँडाउनु छ भने होइन, त्यो अवस्थामा हामीले आजैबाट होइन अलिअलि पिटाइ भन्नु खोजे, पिटाइ भनेर पिट्ने भन्नु खोजे होइन, परेको बेला हेर्नुहोस् है, गलत गरेको छ भने उसलाई त्यो अवस्थामा सम्झाउने बुझाउने, नभए पिट्नु पनि पर्ने हुन्छ। भनेपछि पिट्नु पर्ने अवस्थामा माया गर्न थाल्यो भने नि हो त्यतिखेर समस्या अझै क्रिएट हुन्छ। त्यो हुँदाखेरि हरेक चुनौतीमा उसलाई हुर्काउन सिकाउनु पर्ने हुन्छ, पिटाइ पनि दिनुपर्ने हुन्छ होइन, परेको बेला माया पनि गर्नुपर्ने हुन्छ, तर अति माया चाहिँ छोड्नुपर्ने हुन्छ। धन्यवाद।